पुँजीगत खर्चको विषयमा यसले चर्चा गर्नुभएको छ। पुँजीगत खर्चको बारेमा हामीले चाहिँ पुँजीगत खर्च भएन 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 भनेर मात्रै पुग्छ जस्तो मैले देखेको छैन। किन भएन र कसरी हुन्छ भन्ने विषयमा प्रवेश गर्नुपर्ने अपरिहार्य भइसकेको छ र सरकार त्यसतर्फ अलि सार्थक पहल पनि गर्दैछ। स्वभावै नयाँ बजेट आउँछ, आर्थिक वर्षको सुरुवाती दिनहरूमा, त्यसपछि बजेटले निर्धारण गरेका कार्यक्रमहरू आयोजनाहरूको कार्यान्वयनका लागि केही पूर्व तयारीका कुराहरू हुन्छन्, ठेका बन्दोबस्तको कुरा हुन्छ, निर्माण कार्य सुरु गर्नुपर्ने हुन्छ, अगाडि बढाउनु पर्ने हुन्छ। त्यसकारणले आर्थिक वर्षको सुरुमा तुलनात्मक रूपले पुँजीगत खर्चको अनुपात कम हुने कुरा त्यसबारेमा स्वाभाविक गर्न सकिन्छ। तर हामीले खास गरी जुन खालका कानुनी बन्दोबस्तहरू गरेका छौँ, सार्वजनिक खरिद ऐन, वातावरण ऐन, वन ऐन जस्ता विषयहरूमा पनि सामयिक सुधार गरेर यो पुँजीगत खर्चको सामर्थ्यलाई बढाउनु पर्ने आवश्यकता छ। त्यस्तै गरी यो चाहिँ नियमन का प्रबन्धहरूलाई पनि प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ। यसतर्फ पनि ध्यान दिनुपर्नेछ र हामी त्यसतर्फ ध्यान दिँदैछौँ। र अहिले जुन पुँजीगत खर्चको सन्दर्भ हो, त्यो मूल्याङ्कन गर्दा तुलनात्मक रूपमा मूल्याङ्कन गर्न सकिने विषय छ। गत वर्षको तुलनामा यस वर्ष तुलनात्मक रूपले केही प्रोग्रेस भएको छ, तर यति नै प्रोग्रेस पनि पर्याप्त छैन। हामीले यसलाई अझ प्रभावकारी बनाएर जानु छ। त्यसबाहेक एउटा यो चाहिँ यो निर्यात, यो निर्माण व्यवसायहरूको भुक्तानीको विषय बारम्बार बारम्बार उठ्ने गरेको छ। म आज बहुत स्पष्ट भाषामा भन्न चाहन्छु, निर्माण व्यवसायहरूको भुक्तानी, गत वर्षको भुक्तानी एउटा उल्लेखनीय आकारमा गत वर्ष सृजित भुक्तानी बाँकी थियो। यो सरकार बन्दा नै गत वर्षको भुक्तानी दायित्व सहित त्यो भुक्तानी दायित्व समेत यो सरकारको काँधमा थियो। गत वर्ष सम्पन्न भएको काम, गत वर्ष भुक्तानी हुनुपर्ने दायित्व यो वर्ष सरेर आएको थियो। त्यो सानो आकारमा होइन, ठुलै आकारमा सरेर आएको थियो। त्यसले गर्दा यो भुक्तानी दायित्वको बन्दोबस्त, त्यो व्यवस्थापन गर्ने सिलसिलामा सरकारले विभिन्न पूर्वाधार विकाससँग सम्बद्ध मन्त्रालयहरूले, भौतिक योजना मन्त्रालय, सहरी विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, खानेपानी मन्त्रालय, सिँचाइ जलस्रोत मन्त्रालय, यी यावत मन्त्रालयहरूले र सँगसँगै अर्थ मन्त्रालयले यसमा सिरियसली गृह कार्य गरेको हो र कानुन सम्मत ढङ्गले दाबी गरेको भुक्तानी, जो दाबी गरेको रकम चाहिँ भुक्तानी हुँदै आएको हो। आजको बिन्दुमा आइपुग्दा हामी करिब करिब अघिल्लो वर्षको भुक्तानी सकेर अब चाहिँ कसैले चाहिँ रीतपूर्वक भुक्तानी माग्छ भने उसले सहज ढङ्गले भुक्तानी पाउने, भुक्तानी दिन सकिने त्यो अवस्थामा आइसकेका छन्। त्यस कारणले म साथीहरूलाई, फैजासँग सम्बन्धित साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि भुक्तानी दायित्वको विषय चाहिँ आजको भन्दा पनि हिजोको प्रसङ्ग थियो। अब त्यो दायित्वबाट सरकार करिब बाहिर निस्किएको छ, त्यो दायित्व सरकारले पुरा गरेको छ भन्ने म राख्न चाहन्छु। जहाँसम्म अब भुक्तानी क्लेम गर्नका निम्ति बिल सब्मिट गर्ने बित्तिकै भ्याट बुझाउनुपर्छ। भ्याट बुझाएपछि चाहिँ कहिले भुक्तानी पाइन्छ, पाइन्छ कि पाइँदैन भन्ने आशंकाले पनि मान्छेहरूले भुक्तानी पाउनुपर्ने त हो, तर भुक्तानी क्लेम गरेका छैनन् भन्ने जुन चर्चा हुने गरेको छ, यो चर्चालाई मैले त्यति सान्दर्भिक देख्दिनँ। किनभने सरकारले गत वर्षको दायित्व समेत पुरा गरेर, भुक्तानी दायित्व समेत पुरा गरेर अब जुन कुनै निर्माण व्यवसायहरूले आफूले दाबी गरेको भुक्तानी पाउनुहुन्छ भनेर सरकारले भनिरहेको छ भनेदेखि अब चाहिँ बिल सब्मिट गर्ने बित्तिकै भ्याट बुझाउनुपर्छ। भ्याट बुझाएपछि चाहिँ त्यसपछि भ्याट बुझाइसकेपछि त्यसपछि कहिले पाउने हो कहिले नपाउने हो भन्ने चाहिँ चिन्ता हुन्छ। यो चाहिँ सान्दर्भिक विषय हो। भ्याट त राज्यको त्यो चाहिँ इन्कम हो नि, भ्याटमा त कसैको दाबी लाग्दैन नि, त्यो त सब्मिट गर्नै पर्छ। त्यस कारणले भ्याट सब्मिट गर्नु पर्यो भन्ने यो तर्कमा म कुनै दम देख्दिनँ। दोस्रो कुरो, रीतपूर्वक क्लेम गरिएका भुक्तानीहरू बाँकी रहनन्, बाँकी छैनन्, बाँकी रहँदैनन्। त्यस कारण यो चाहिँ सच्चाइ चाहिँ सम्प्रेषित होस् भनेर म आग्रह गर्न चाहन्छु।
रीतपूर्वक गरिएको दाबी, भुक्तानीको दाबी पुरा भएको छ, बाँकी रहँदैन। अब यसबाहेक चाहिँ यो रियल इस्टेटको सन्दर्भ छ। रियल इस्टेटका सन्दर्भमा अलिकति एउटा समस्या जरुर हाम्रो वास्तवमा चाहिँ एउटा ब्याङ्कको ल्यान्डिङको एउटा महत्त्वपूर्ण हिस्सा यो सेक्टरमा चाहिँ लगानी भएको छ भन्ने कुरा सत्य हो र यो चलायमान हुन नसक्दाखेरिमा त्यसको इम्प्याक्ट टोटल इकोनोमीमा पनि परिरहेको छ भन्ने कुरा पनि सत्य हो। तर म सँगसँगै के राख्न चाहन्छु भने यस विषयमा त्यो चाहिँ कारोबारीहरूलाई, घर जग्गाका कारोबारीहरू, रियल इस्टेट बिजनेसमा संलग्न व्यवसायहरूलाई मात्रै चाहिँ धारे हात लगाएर गाली गरेर जिम्मेवारी पुरा हुन्छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि त्यो व्यवसायहरूले ब्याङ्कमा त उनीहरूले चाहिँ ब्याङ्कको प्रणाली अन्तर्गत ऋण क्लेम गरे होलान्, ब्याङ्कले चाहिँ जाँचबुझ गरे होला, दिन मिल्ने नमिल्ने हेरे होला, टाइमली पेब्याक हुन्छ हुँदैन भन्ने विश्लेषण गरे होला, यो बिजनेस सक्सेस हुन्छ हुँदैन भन्ने कुरा क्यालकुलेट गरे होला, त्यसको आधारमा दिए होला नि त। उनले ऋण दिँदाखेरिमा चाहिँ पनि त जो कसैले जुनसुकै ऋण माग्दा त पाउँदैन। रियल इस्टेटले हाउसिङ सेक्टरमा पनि भएको इन्भेस्टमेन्टमा त ब्याङ्कले चाहिँ त्यो चाहिँ गरे हुन्छ। त्यस कारणले स्वाभाविक रूपमा यो एउटा समस्या हो। रियल इस्टेट क्षेत्रमा जुन प्रकारको समस्या छ, यो समस्यामा कसरी चाहिँ समस्यामा प्रवेश गरेर कसरी समाधान खोज्ने भन्ने यो साझा विषय हो। व्यवसायहरूको पनि विषय हो, ब्याङ्कर्सहरूको पनि विषय हो र सँगसँगै सरकारको पनि विषय हो। सरकारले पोलिसीबाट सम्बोधन गर्नुपर्छ, सरकार त्यसका निम्ति अग्रसर हुनुपर्ला। ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कले सम्बन्धित ब्याङ्कहरूले त्यसमा चाहिँ आफ्नो ठाउँबाट सहयोग सहजीकरण गर्नुपर्ला, त्यो चिज गर्नुपर्ने कुरा होला। व्यवसायहरूले पनि कर्तव्यपरायण भएर चाहिँ प्रचलित कानुनी व्यवस्था अन्तर्गत काम गर्नुपर्ने होला, त्यो चिज। त्यस कारणले यो जोइन्ट एफोर्टबाट यो सेक्टरमा जुन प्रकारको चाहिँ समस्या छ त्यो समस्या समाधान गर्नका निम्ति प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यहाँ पोलिसी रिफर्मको कुरा हाम्रो शर्मिलाजीले बडो महत्त्वका साथ राख्नु भएको छ र मलाई साह्रै नै मन के पर्यो भनेदेखि आज हाम्रो चाहिँ कस्तो प्यासेन्स छ भनेदेखि भोलि चाहियो, आज भएपछि भोलि नै चाहियो, भोलि होइन भने पर्सि चाहियो, पर्सिभन्दा उता हामी कुर्न सक्दैनौँ भन्ने खालको मनस्थिति छ। समस्या लामो समयदेखि का काम र तिनको परिणामका रूपमा समस्या सङ्ग्रहित भएको छ। समाधान हामीलाई ओभरनाइट चाहिएको छ। अब समस्या पोलिसीसँग छ, समस्या इम्प्लिमेन्टेसनसँग सम्बद्ध छ, अरू विभिन्न प्रकारका समस्याहरू छन्। ती समस्याको समाधानका निम्ति सरकारले पोलिसी रिफर्मको कुरा गर्यो भनेदेखि त्यो पोलिसी रिफर्म इम्प्लिमेन्ट गर्न त केही समय त लाग्छ, ओभरनाइट त हुँदैन। म त्यस कारण शर्मिलाजीलाई म फेरि बारम्बार उहाँको भनाइलाई सापट्टि लिन के चाहेको भनेदेखि पोलिसी रिफर्म इम्प्लिमेन्ट हुन टाइम लाग्छ। समस्या गम्भीर र जटिल छ भने पोलिसीबाट सम्बोधन नगरी त्यो समस्याको समाधान हुँदैन भने पोलिसी रिफर्ममै जानु पर्यो। तर पोलिसी रिफर्ममा जाँदा पनि त्यसको चाहिँ असर चाहिँ आजको भोलि देखिँदैन, त्यसलाई चाहिँ नतिजामूलक ढङ्गले त्यो पोलिसी इम्प्लिमेन्ट गर्नका निम्ति केही समय लाग्छ भन्ने जुन उहाँले कुरा राख्नुभएको छ, अत्यन्तै महत्त्वपूर्ण छ यो कुरा। र अहिले चाहिँ सरकारले मुख्य रूपले अर्थतन्त्रमा जस्ता समस्याहरू देखिएको छ ती समस्याहरूको समाधानका निम्ति मुख्य रूपले चाहिँ पोलिसी रिफर्ममा चाहिँ जोड दिएको छ। अहिले जुन अध्यादेशको चर्चा यहाँले गर्नुभयो त्यो अध्यादेश पनि पोलिसी रिफर्मको एउटा सशक्त पहल हो, पोलिसी रिफर्मको सशक्त पहल हो भन्ने म कुरामा राख्न चाहन्छु। र म के देख्छु भने सबभन्दा पहिला अस्ति सम्माननीय प्रधानमन्त्रीले सदनमा सम्बोधन गर्ने क्रममा व्यक्त गर्नुभएको विचारलाई म स्मरण गर्न चाहन्छु। सरकारले निजी क्षेत्रलाई के दिन्छ? के दिन्छ? के दिने होइन, दिने के हो भने ढाडस दिने हो, पोलिसी दिने हो र हामी छौँ है, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर त आत्मविश्वास दिने हो, आत्मविश्वास जगाउने हो। आज सरकारले के गरिरहेको छ त भन्दाखेरि पोलिसी रिफर्मको माध्यमबाट अर्थतन्त्रको 80% हिस्सा ओगट्ने निजी क्षेत्रको मनोबल उठाउने काम गरिरहेछ। मान्छेहरू निराश हताश भएर के गर्ने होला कसो गर्ने होला छटपटाइरहेको बेलामा यही सरकारले त हाम्रा समस्या सुन्यो, दशकौँ दशकदेखि हामीले उठाइरहेका विषयहरू यत्तिकै पेन्डिङ थिए, सुनिएको थिएन। अहिले चाहिँ सरकारले अध्यादेशका माध्यमबाट छिटोभन्दा छिटो र छोटोभन्दा छोटो बाटोबाट हाम्रा समस्या सुन्नुपर्छ भन्ने ठानेर, हाम्रा समस्या समाधान हुनुपर्छ भन्ने ठानेर अध्यादेश लिएर आयो। निजी क्षेत्रले अनुमानै गरेका थिएन। निजी क्षेत्रका प्रतिनिधि साथीहरू यहाँ हुनुहुन्छ, म उहाँसँग यहाँले सोध्नुभए पनि हुन्छ, यस तहको रिफर्म सरकारले गर्छ भनेर कसैले अनुमान गर्नुभएको थियो? थिएन।
वर्षौँ वर्षदेखि दशकौँदेखि पेन्डिङ रहेका एजेन्डाहरू, उहाँले भन्दा भन्दा थाकेका एजेन्डाहरू एकसाथ सरकारले 6वटा अध्यादेश ल्याएर 29-30वटा कानुनमा संशोधन गरेर हामीले चाहिँ के भनेदेखि निजी क्षेत्रको मनोबल उठाउने काम गरेका छौँ। र अहिले तपाईँहरू हिजो चाहिँ एउटा हतप्रभ भएका, के गर्ने होला, बिजनेस गर्ने कि नगर्ने, इन्डस्ट्री गर्ने कि नगर्ने, कसो गर्ने कसो नगर्ने, खुम्च्याउने लगानी खुम्च्याउने, उत्पादन लगानी उत्पादन, यो चिजबाट एक ढङ्गले चाहिँ व्याख्या गरिरहेको अवस्था थियो भनेदेखि अहिले चाहिँ निजी क्षेत्र उत्साहित भएको हामीले पाएका छौँ। सम्माननीय प्रधानमन्त्रीको समय लिएर निजी क्षेत्रका 3वटा छाता सङ्गठन र ती छाता सङ्गठनसँग आबद्ध अनेकन विषयगत सङ्गठनहरू, तमाम निजी क्षेत्रका अनेकन सङ्गठनहरूले सम्माननीय प्रधानमन्त्रीको समय लिएर मुक्त कण्ठले सरकारले चालेको यो चाहिँ रिफर्मको, यो चाहिँ पोलिसी रिफर्मको प्रयासलाई उहाँहरूले चाहिँ सराहना गर्नुभएको छ। र खास गरी IT sector लगायतका नयाँ नयाँ सेक्टरहरू जहाँ हामी कहाँ चाहिँ वास्तवमा रोजगारी, उत्पादन र पुँजी वृद्धि, पुँजी निर्माणको सम्भावना छ, त्यो क्षेत्रकामा संलग्न व्यक्तिहरूले त अझ बेसी प्रशंसा गर्नुभएको छ कि सरकारले गर्नुपर्ने गर्यो, अब हामीले गर्ने काम बाँकी छ, हामी गर्छौँ भन्ने हिसाबले यसरी आउनु भएको छ। त्यस कारणले सरकारले गर्ने यस्तै काम हो। स्वाभाविक रूपमा यी चाहिँ प्रयासहरूको नतिजा अब आउँदै जान्छ, क्रमशः आउँदै जान्छ। हो, म मान्दछु कि ओभरनाइट अस्ति अध्यादेश ल्याएको थियो, आज के भयो भनेर हेर्दाखेरिमा आजै हेर्दाखेरि त्यो नदेखिन सकिएला। र सँगसँगै एउटा यो पनि चाहिँ कि अध्यादेश त ल्याउने, कानुन त आउँछ, त्यो कानुन कार्यान्वयन कसरी हुन्छ यस विषयमा पनि सरकारले बडो स्पष्ट दृष्टिकोण बनाएको छ। यसपटक हामीले यो चाहिँ अध्यादेश पार्लियामेन्टबाट पारित, पार्लियामेन्टमा हामीले टेबल गरेका छौँ। यो चाहिँ केही दिन, केही हप्ता, एकाध हप्ताभित्रै हामीले यी अध्यादेशका माध्यमबाट आएका कानुन कार्यान्वयनसँग सम्बन्धित विषयमा नियमावली निर्देशिकाहरू बनाइसक्छौँ र यिनीहरू सहज ढङ्गले कार्यान्वयन हुने परिस्थिति निर्माण गर्छौँ। यस हिसाबले हामीहरू जान चाहिरहेका छौँ। र यो चाहिँ निजी क्षेत्रले पनि बारम्बार उठाइरहेको, आज शर्मिलाजीले पनि उठाउनुभयो कि भूकम्प आयो, कोभिड आयो, अन्तर्राष्ट्रिय रूपमा एक खालको चाहिँ अर्थतन्त्रमा एक खालको शिथिलता आयो, कतिपय ठाउँमा मन्दीको अवस्था पनि देखा पर्यो। हामी पनि करिब मन्दी हो होइन भन्ने ठाउँमा त्यो चाहिँ स्थितिमा हामी आफै पनि पुग्यौँ। यस्तो अवस्थामा सरकारले हिजो चाहिँ एक खालको विभिन्न प्रकारका स्किमहरू लिएर आएर निजी क्षेत्रलाई, अर्थतन्त्रलाई चलायमान बनाउने हिसाबले स्किमहरू लिएर आएको थियो। तर पछि त्यो स्किम क्रमशः स्लो डाउन गर्दै अनि त्यसबाट बाहिर निस्कनु पर्नेमा झ्याप्प ब्रेक लगाए जस्तो भयो। त्यसले गर्दाखेरि एक खालको अप्ठ्यारो स्थिति पर्यो भन्ने पनि विश्लेषणहरू चाहिँ हामीले बारम्बार सुन्ने गरेका छौँ। यो अभिव्यक्तिमा रहेका सच्चाइहरूका सन्दर्भमा पनि के कति सच्चाइ छ भन्ने तर्फ हामीले ध्यान दिने नै छौँ। र अहिले चाहिँ हामीले फेरि पनि जोड दिनुपर्ने कुरा के हो भने समग्र मागलाई हामी कसरी बढाउन सक्छौँ, उत्पादन कसरी बढाउन सक्छौँ, रोजगारी कसरी सृजना गर्न सक्छौँ, पुँजी निर्माण कसरी गर्न सक्छौँ। अहिले हामीले चाहिँ अर्थतन्त्रका सन्दर्भमा ध्यान दिनुपर्ने, फोकस गर्नुपर्ने विषयहरू यिनै हुन्। यस विषयमा सरकारको राम्रोसँग ध्यान छ। र यहाँ चाहिँ अघि एउटा बडो टची कुरा गर्नुभयो, ट्याक्ससँग, ट्याक्स छुटसँग, त्यसको प्रमाणपत्रसँग यो चाहिँ गाँसिएर शर्मिलाले आफ्नै संस्थाको अनुभव सुनाउनु भयो। म चाहिँ हार्दिकतापूर्वक शर्मिलाजीलाई आफू एक्लै आउनुभए पनि हुन्छ, आफ्नो टिमका साथीहरूलाई लिएर आउनुभए पनि हुन्छ। मैले एउटा मिटिङ अर्गनाइज गर्नेछु, तपाईँको समय लिएर म मिटिङ अर्गनाइज गर्नेछु। त्यो मिटिङमा आन्तरिक राजस्व विभागका महानिर्देशक हुनेछन्, त्यो मिटिङमा सम्बन्धित कर कार्यालयका प्रमुख हुनेछन्, त्यो मिटिङमा यो औद्योगिक यो चाहिँ उद्योग विभागको कम्पनी रजिस्ट्रार कार्यालयको प्रमुख हुनेछन्। त्यो मिटिङमा तपाईँहरू हुनुहुनेछ। त्यही राउन्ड टेबलमा हामी छलफल गर्नेछौँ र किन भएको रहेनछ, यो चाहिँ समस्या पन्छाउने विषय हो कि समाधान गर्ने विषय हो रहेछ भन्ने कुरा त्यहीँ टुङ्गो गर्नेछौँ।